शान्तिपूर्ण बिरोध प्रदर्शन गर्न पाउने जनताको अधिकार रक्षाका लागि सरकार प्रतिबद्ध रहेको गृहमन्त्री थापाको भनाई। संविधान विपरीत ल्याइएको गुठी सम्बन्धी विधेयक फिर्ता लिन प्रतिपक्षीको माग। युरोप भ्रमणमा रहेका प्रधानमन्त्री ओली लण्डनमा प्रधानमन्त्री मे सहित बेलायती उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने। उत्तर कोरियाले सार्वजनिक मृत्युदण्ड दिने 318 वटा स्थलको पहिचान भएको दक्षिण कोरियाली एक संस्थाको दावी। र विश्वकप क्रिकेटमा बंगलादेश र श्रीलंकाबीचको खेलमा ढिलाइ वर्षाले गर्दा टस समेत हुन सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गृहमन्त्री रामबहादुर थापाले शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने जनताको अधिकार संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गुठियार तथा सम्पदा संरक्षण अभियन्ताको विरोध प्रदर्शनका क्रममा गत आइतबार पानीको फोहोरा हानेको तथा सामान्य बल प्रयोग भएको बारे सरकारले नैतिक जिम्मेवारी लिने उहाँको भनाइ थियो।
निश्चय पनि त्यो घटनाबारे सरकारले नैतिक जिम्मेवारी लिन्छ र त्यहाँ जे कमी कमजोरी भएका छन् त्यो सरकारको तर्फबाट वा प्रदर्शनकारीहरूको तर्फबाट त्यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने पक्षमा सरकार पनि छ र त्यो छानबिन भइरहेको छ भन्ने पनि मैले स्पष्ट गरिसकेको छु।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गुठियार तथा सम्पदा संरक्षण अभियन्तामाथि गत आइतबार भएको सरकारी दमनको जवाब मागेपछि प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री थापाले जनताको नैसर्गिक अधिकार रक्षाका लागि सरकारको प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब शान्तिपूर्ण प्रदर्शनहरू, जुलुसहरू गर्न नपाउने हो कि सरकार कतै फेरि अधिनायकवादतिर गइरहेको हो कि भन्ने जिज्ञासा र प्रश्न उठेको छ। तथ्यहरूले त्यो कुरालाई साबित गर्दैन। बरु चाहिँ राज्यले जनताको चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई निर्बाध रूपमा चाहिँ संरक्षण गरेको छ, सुरक्षा दिएको भन्ने नै छ। जो दिनदिनै चाहिँ जो जुलुसहरू भइरहेका छन्, विरोध प्रदर्शनहरू ठाउँ ठाउँमा भइरहेका छन्, यी विधेयक सम्बन्धमा पनि आज पनि भइरहेकै छ। भन्दाखेरि त्यहाँ कहीँ पनि त्यसलाई दमन गर्ने, रोक्ने र अधिनायकवाद लागू गर्ने भन्ने कुराहरू तथ्यले चाहिँ साबित गर्दैन। राज्य लोकतन्त्रको रक्षा गर्ने कुरामा चाहिँ पूर्ण रूपमा प्रतिबद्ध छ।
सार्वजनिक सवारी आवागमनको रक्षा र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु पनि सरकारको दायित्व रहेको बताउँदै गृहमन्त्री थापाले राज्य र प्रदर्शनकारीबाट कानुन मिचिएको भए कारवाहीको दायरामा ल्याउने बताउनुभयो। सोबारे अनुसन्धान भइरहेको मन्त्री थापाको भनाइ थियो। गृहमन्त्री थापाले घटनाप्रति दुःख व्यक्त समेत गर्नुभएको छ। त्यसअघि बैठक सुरु भए लगतै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका राजेन्द्र कुमार केसीले धर्म संस्कृतिमाथि नै आक्रमण प्रयास गर्ने सरकार सर्वसत्तावाद र अधिनायकवाद उन्मुख भएको आरोप लगाउनुभयो। उहाँले गुठी विधेयक विरुद्ध भएको विरोध प्रदर्शनमा भएको हस्तक्षेपको छानबिन गर्न माग गर्नुभयो।
म अस्तिको सम्बन्धमा पनि मण्डलाको सम्बन्धमा गृहमन्त्रीज्यू यिनै हुनुहुन्छ। धेरै साथीहरूले कुटाइ खानुभएको छ। उपत्यकावासी विशेष गरेर नेवार जातिहरू अत्यन्त आक्रोशित हुनुहुन्छ। एउटा तत्काल छानबिन समिति बनाइयोस् भनेर म सदनमा माग गर्छु। अन्यथा भोलि राति हिजो पनि अष्टमी इन्द्रचोकमा लाखौँ लाख भिड जुलुस निस्किसकेको छ। फेरि थामी नसक्नु जो जुलुसलाई फेरि सरकारले भोलि चाहिँ कन्ट्रोल गर्न नसक्ला।
समाजवादी पार्टी नेपालका राजेन्द्र श्रेष्ठले संविधान विपरीत गुठी विधेयक ल्याइएको भन्दै त्यसलाई फिर्ता लिन माग गर्नुभयो।
माइती घर मण्डलामा जुन जनप्रदर्शन भएको छ त्यो जनप्रदर्शन हुनुका कारणहरू छन्। जुन संविधानलाई हामीले चाहिँ यथास्थितिवादी प्रतिगमन उन्मुख पनि भन्यौँ, आन्दोलन पनि गर्यौँ, त्यही संविधानमा भएको धाराहरू समेत उल्लङ्घन गरेर अहिले चाहिँ यो गुठी विधेयक आयो। पशुपति विकास कोष, लुम्बिनी विकास कोष जस्ता चाहिँ सांस्कृतिक कुराहरू चाहिँ संस्कृति मन्त्रालयबाट आउनुपर्ने हो। गुठी पनि एउटा चाहिँ सांस्कृतिक परम्परा हो, तर त्यसलाई चाहिँ भूमि व्यवस्थासँग जोडेर आयो। हो, कमैयाका समस्या होलान्, भूमिहीनका होलान् वा सुकुम्बासीका होलान्, तिनीहरूका लागि जग्गा उपलब्ध गराउनुहोस्, त्यो आफ्नो ठाउँमा होला। तर गुठी भनेको त सांस्कृतिक परम्परासँग जोडिएको, सभ्यतासँग, हाम्रो चाहिँ संस्कृतिसँग जोडिएको कुरा हो।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2076 अन्तर्गत विभिन्न मन्त्रालयका लागि छुट्याएको शीर्षकमाथि छलफल सुरु भएको छ। विनियोजन विधेयकको मन्त्रालयगत छलफलको पहिलो दिन आज युवा तथा खेलकुद, सहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित रकमबारे सांसदहरूले धारणा राखिरहेका छन्। कंग्रेस सांसद दिव्यमणि राजभण्डारीले सहरी विकास मन्त्रालयको, मिनेन्द्र रिजालले अर्थ मन्त्रालयको र रङ्गमती साईले युवा तथा खेलकुद मन्त्रालयको खर्च घटाउनु पर्ने भन्दै संशोधन दर्ता गराउनु भएको छ। यस्तै राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल र नेमकिपाका प्रेम सुवालले 3 वटै मन्त्रालयको खर्च कटौती गर्न संशोधन दर्ता गराउनु भएको थियो। विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल गत बिहिबार सकिएको थियो। विनियोजन विधेयकसँग आश्रित राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयक पनि सरकारले गत बिहिबारको बैठकमा टेबल गरिसकेको छ। हिजोबाट असार 2 गतेसम्म विनियोजन विधेयकमाथि छलफल गराउने र 3 देखि 6 गतेसम्म सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यक्रम संघीय संसद सचिवालयले तय गरे पनि कंग्रेसको अवरोधका कारण हिजोको बैठक स्थगित भएको थियो। प्रतिनिधि सभाको जारी बैठकमा अहिले पनि मन्त्रालयगत विनियोजित रकमका विषयमा केन्द्रित भएर सांसदहरूले धारणा राखिरहेका छन्।
साताव्यापी युरोप भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली लन्डन पुग्नु भएको छ। स्विजरल्यान्डको भ्रमण सकेर बेलायत पुगे लगत्तै प्रधानमन्त्री ओलीले लन्डन स्थित अक्सफोर्ड युनियनले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले समृद्ध हासिल गरेका मुलुक पनि गरिबी, असमानता, सङ्घर्ष, जलवायु परिवर्तन र आतङ्कवादबाट पूर्ण रूपले मुक्त नरहेको उल्लेख गर्नुभएको उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रिया, लोकतन्त्र र समृद्धि प्राप्तिका लागि नेपालले गरिरहेको प्रयासबारे चर्चा गर्नुभएको थियो। नेपालका प्रधानमन्त्रीको 17 वर्षपछि यो बेलायत भ्रमण हो। प्रधानमन्त्री ओलीले आजै अपराह्न बेलायती समकक्षी टेरेजा मेसँग डाउनिङ स्ट्रिटमा द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने कार्यक्रम छ। फ्रान्स जानु अघि प्रधानमन्त्री ओली विभिन्न अन्तर्क्रियामा सहभागी हुनुहुनेछ। आजै प्रधानमन्त्री ओलीले बीबीसी विश्व सेवासँग पनि साक्षात्कार गर्ने कार्यक्रम रहेको छ।
रौतहटको चन्द्रपुर नगरपालिकामा मालवाहक ट्रकले तीर्थयात्री सवार बसलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ, 21 जना घाइते छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुरको मङ्गलपुरमा रहेको मङ्गलपुरमा को 1 ख 2625 नम्बरको ट्रकले रोकिराखेको ना 6 ख 9030 नम्बरको बसलाई राति 1 बजीतिर ठक्कर दिएको थियो। तीर्थयात्री सवार सो बस काठमाडौँबाट जनकपुर जाँदै थियो। दुर्घटनामा भारत उडिसाका 54 वर्षीय चरण विश्वाल र 53 वर्षीय विजय कुमार जैनको मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रलिङ्गापुरले जनाएको छ। घाइते 21 मध्ये 2 जनाको वीरगञ्जमा र अन्यको चन्द्रपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले संयुक्त रूपमा दुई दिने विज्ञान सडक मेला 2019 आयोजना गरेका छन्। ललितपुरको जावलाखेल स्थित खुला मैदानमा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मेलाको उद्घाटन गर्नुभयो। समाजमा भएका अनुसन्धान र परिवर्तनका कुरालाई जनमानसमा प्रचार गरी विज्ञान र प्रविधिका माध्यमलाई मनोरञ्जनका साथ अघि बढाउने उद्देश्यका साथ सडक मेला आयोजना गरिएको नास्टका प्रवक्ता सुरेश कुमार ढुङ्गेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सार्वजनिक मृत्युदण्ड दिइने उत्तर कोरियाका 318वटा स्थल पहिचान भएको दक्षिण कोरियाको एक गैर सरकारी संस्थाले दावी गरेको छ। संक्रमणकालीन न्यायका विषयमा काम गरिरहेको सो संस्थाले 4 वर्षको अन्तरालमा 610 जना उत्तर कोरियाली नागरिकहरूसँग लिएको अन्तर्वार्ताबाट सो पुष्टि भएको दावी गरेको छ। उनीहरूले तयार गरेको प्रतिवेदनमा गाई चोरेको, दक्षिण कोरियाली टेलिभिजन हेरेको लगायत थुप्रै सामान्य घटनाका लागि मृत्युदण्ड दिने गरिएका घटनाहरू समावेश छन्। केही मृत्युदण्ड कार्यस्थल र जेलमा दिइने गरे भए पनि अधिकांश खोला किनार, बजार, स्कुल तथा खेल मैदानमा सार्वजनिक मृत्युदण्ड दिइने गरेको अधिकारवादी संस्थाको भनाइ छ। मृत्युदण्ड हेर्नका लागि 1000 भन्दा बढी मानिसहरूको घुइँचो समेत लाग्ने गरेको बताइएको छ। कतिपय घटनामा मृत्युदण्ड दिइने व्यक्तिका परिवारका सदस्यलाई समेत हेर्नका लागि बाध्य पारिने प्रतिवेदनमा उल्लेख छ। साथै कसैले राजनीतिक अपराध गरेको पाइएमा खानीमा काम गर्ने तथा शारीरिक शोषणका काम गर्न बाध्य पारिने गरेको पनि प्रतिवेदनले देखाएको छ।
250 वर्ष यता विश्वभर करिब 600 प्रजातिका वनस्पतिहरूको अस्तित्व समाप्त भइसकेको एक अध्ययनले देखाएको छ। लोप भइसकेका मध्ये अधिकांश वनस्पतिहरू टापु र सामुद्रिक किनारामा पाइने वनस्पतिहरू भएको पाइएको छ। वनस्पति नाश हुने अनुपात यो समयावधिमा चरा, स्तनधारी र उभयचरहरूको तुलनामा दोब्बर हो। अधिकांश वनस्पति नाश दर प्राकृतिक क्रम संख्याभन्दा 500 गुणाले बढी रहेको वैज्ञानिकहरूले दावी गरेका छन्। यसअघि गत मे महिनामा संयुक्त राष्ट्रसङ्घद्वारा सार्वजनिक एक प्रतिवेदनले करिब 10 लाख वन्यजन्तु र वनस्पतिका प्रजातिहरू लोप हुने खतरा रहेको औँल्याएको थियो।
अब खेल प्रसङ्ग। विश्वकप क्रिकेट अन्तर्गत एसियाली मुलुक श्रीलङ्का र बंगलादेश बीचको खेल वर्षाका कारण प्रभावित भएको छ। भारी वर्षा भएपछि अहिले केही बेरमा सुरु हुने तय भएको खेलमा टस समेत हुन सकेको छैन। श्रीलङ्का परिचित प्रतिद्वन्द्वीलाई हराउँदै तालिकामा स्पष्ट अङ्क जोड्न चाहन्छ भने विश्वकप क्रिकेटमा दमदार प्रदर्शन गर्न नसके पनि अन्तर्राष्ट्रिय खेलहरूमा बलियो टोलीमाथि प्रभावशाली प्रदर्शन गर्दै आएको बंगलादेश पनि अर्को सुखद नतिजाको खोजीमा छ। अब पालो आइसिसी विश्वकप क्रिकेट 2019 स्पेसलको।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019मा यहाँलाई स्वागत छ। आज हामी विश्वकप क्रिकेटमा प्रतिस्पर्धा हुन गइरहेका बंगलादेश र श्रीलङ्का बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
एसियाली मुलुक श्रीलङ्का र बंगलादेश दुवै विश्वकप क्रिकेटमा दोस्रो जितको खोजीमा रहेका छन्। जारी विश्वकपमा आफूलाई अब्बल साबित गर्दै तालिकामा अङ्क थप्न दुवै टोली प्रयासरत छन्। पहिलो खेलमा न्युजिल्यान्डसँग 10 विकेटको लज्जास्पद हार बेहोरेको श्रीलङ्का दोस्रो खेलमा अफगानिस्तान विरुद्ध डकवर्थ लुइस नियमका आधारमा विजयी भएको थियो। वर्षाले अवरुद्ध तेस्रो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको श्रीलङ्का आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्दै जित निकाल्ने लक्ष्यमा रहेको छ। सन् 1996को विश्वकप विजेता श्रीलङ्का तुलनात्मक रूपमा केही बलियो रहे पनि पछिल्लो समय बंगलादेशको फर्मले उसलाई केही चुनौती भने अवश्य दिएको छ। दिमुथ करुणारत्नेको कप्तानीमा रहेको सबैभन्दा पाको टोलीमा अनुभवी खेलाडीको साथ रहेकाले त्यसको भरपूर उपयोग गर्दै युवा टोलीमाथि दबावको प्रयासमा हुनेछ। कुशल परेरा, लासित मलिङ्गा, तिसरा परेरा, कुशल मेन्डिसको प्रेरणामा रहेको श्रीलङ्कालाई लाहिरु थिरिमाने, इसरु उडाना र एन्जेलो म्याथ्युजको उपस्थितिले थप बलियो बनाएको छ। यद्यपि सन् 2007 र 2011 को उपविजेता श्रीलङ्काले त्यस यता विश्वकपमा दमदार र यादगार प्रदर्शन गर्न सकिरहेको छैन।
आफूलाई समय समयमा प्रमाणित गर्दै आएको बंगलादेश इङ्ल्यान्डमा आफूलाई फेरि प्रमाणित गर्न चाहन्छ। साउथ अफ्रिकालाई 21 रनले पराजित गरेको बंगलादेश न्युजिल्यान्ड र आयोजक इङ्ल्यान्डसँग भने पराजित भएको थियो। त्यो हारको पीडा बिर्साउन बंगलादेशलाई अवसर पनि मिलेको छ। साकिब अल हसन, तामिम इकबाल, सौम्य सरकार र मुस्फिकर राहिम जस्ता खेलाडीको साथमा रहेको बंगलादेशको मुख्य हतियार स्पिन बलरहरू नै हुन्। तथापि चिरपरिचित प्रतिद्वन्दी श्रीलङ्कालाई कम आँक्ने पक्षमा बंगलादेश पक्कै पनि रहने छैन। यसअघिका विश्वकपमा भएका 3 भेटमा श्रीलङ्काले 100% जित निकाले पनि उसलाई कडा चुनौती दिएको विगतले श्रीलङ्का केही सशङ्कित बनिरहेको छ। एक दिवसीय क्रिकेटमा यी दुई टोलीबीच भएका 45 भेटमा श्रीलङ्का 36 र बंगलादेश 7 खेलमा विजयी भएका छन्। दुई खेल भने बिना नतिजा सकिएका छन्।
ICC Cricket World Cup 2019 Special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।